अमरेशले अलिकति भू राजनीति बुझेका छन् है, उनले भित्री कुरा बुझ्छन् क्या, यिनीहरू बाहिरी कुरा मात्रै बुझ्छन्। त्यस कारणले अमरेशले के देखेको हो त्यस विषयमा हामीले पहिले पनि कुरा गरिसक्यौँ। अहिले मलाई यिनीहरूले मनोनयन गर्न नसकेको कारण चाहिँ के लाग्छ भनेदेखि यो जुन अहिले विधानमा नयाँ प्रावधान जुन राखे सभापतिले या पार्टीले चाह्यो भने, अझ म त सुन्दैछु कसै कसैले भनेको सभापतिले एक्लै चाह्यो भने चाहिँ बोलाउन सक्छन् वापस भनेर। त्यसको लागि त उनलाई बहुमत चाहियो र के अरे बालेनलाई पनि त्यसको लडाइँ हो जस्तो लाग्छ।
सशङ्कित छ नि बालेन र बालेनको टिम यतिखेर होइन,
त्यो त नभएदेखि हल्ला नभइकन बाहिर कुरा निक्लिँदैन, भित्र केही नभइकन बाहिर निक्लिँदैन। यो चुने चिज हो क्या, यो फैलिने रोग हो क्या, यो तपाईँले यो सरुवा रोग जस्तो हो। किनभने आफूतिर तान्नको लागि,
भाइरल इन्फेक्सन भनौँ न।
सम्पर्क गर्नु पर्यो, सम्पर्क गर्ने बित्तिकै एक कान दुई कान भइहाल्छ।
रास्वपाको भविष्य अन्धकार छ होइन।
अब त्यो गर्नु नहुने हो है।
यो कहाँबाट आयो? यो सुरुवात भएको रविको भारत भ्रमणबाटै हो त? धेरैले त्यतातर्फ इङ्गित गरेका छन् होइन।
म त्यो मान्न तयार छैन है। यो दुई गुटको लडाइँ हो, सुरुदेखि नै हामी भन्दैछौँ दुई
सुरुदेखि हामीले यो रास्वपा र बालेनको मिलनमै हामीले एउटा कुराकानी गऱ्यौँ नि, काङ्ग्रेस, अमेरिकन काङ्ग्रेसले चाहिँ त्यो रिपोर्ट निकालेको थियो नि, यो चाहिँ कन्भेन्सियल म्यारिज हो भनेर।
हो नि। किन भन्नुहुन्छ भने पार्टी पार्टी भनौँ भने एउटा ऊ हुन्छ, प्री इलेक्सन गठबन्धन हुन्छ, एउटा पोस्ट इलेक्सन गठबन्धन हुन्छ। प्री इलेक्सनमा आफ्नो सिद्धान्तहरूलाई पनि कतिसम्म जाने भन्ने कुरा हुन्छ। पोस्ट इलेक्सन भनेको पछि, इलेक्सन पछिको जुन गठबन्धन हुन्छ त्यो प्योरली पार्टी पार्टीको स्वार्थ हुन्छ, त्यसमा कुनै डिस्कसन हुँदैन, आफ्नो स्वार्थलाई सँग जोसँग मिल्छ त्यहीसँग जान्छ है। त यो त पार्टी र व्यक्ति र पार्टीको मिलन हो क्या। उनलाई एउटा क्यारिस्मेटिक चेहरा चाहिएको थियो, अनुहार चाहिएको थियो होइन, पपुलर भाइरल एउटा अनुहार चाहिएको थियो, एउटा त्यो चाहियो उनले भेटे बालेनमा। उनलाई एउटा प्लेटफर्म चाहिएको थियो टेकेर चुनाव लड्नलाई र प्राइम मिनिस्टर हुनलाई त बहुमत चाहियो। एक्लै महावीर पुन्जी जस्तै लडेको भए त बालेनको त अहिले कसैले पुछ्दै पुछ्दैन थियो नि, किनभने पार्टीको नाममा बहुमत हुन्थ्यो, बालेनलाई नगरे पनि हुन्थ्यो। मलाई के लाग्छ भनेदेखि केही न केही कमजोरी रवि ग्रुपले बुझेको छ, जस्तो कमजोरी जस्तो उनले मेम्बरसिप लिएको छैन भने अहिले अफवाह फैलिएको छ।
बालेनको कमजोरी।
उनले अस्ति चुनावमा भाग पनि लिएनन्, मलाई लाग्छ त्यो मेम्बर नभएर नलिएको होला होइन। उनी त एउटा कार्डमा आएको जस्तो भयो नि त, लिजमा ल्याएको जस्तो। अब त्यो लिजको पिरियड कति हो भन्ने कुरा त्यो 7 बुँदे जुन सहमति छ यिनीहरूको,
त्यसले त 5 वर्ष सरकार बालेनले चलाउने, 5 वर्ष पार्टी रविले चलाउने छ।
त्यो तपाईँहरूको इन्टरप्रिटेसन हो, तपाईँले त्यो हेरेको छ
भनेपछि त्यहाँ छुट्टै एउटा जेन्टलम्यान एग्रिमेन्ट भएको हुनसक्छ दुईजना बिच, आलो पालोको कुरा पनि उठेको हो।
होइन? मलाई लाग्छ त्यहाँ मिहिन कुरा त्यहाँ उल्लेख छैन, जेनरल कुरा राखेर त्यो 5 वर्ष भन्ने चिज पनि एउटा त्यो कन्ट्रोभर्सियल हो क्या, त्यो दुनियाँलाई देखाउन या एकछिनको क्षणिक सम्झौता होला। त्यहाँ कुनै न कुनै लुप होल छ जसलाई रविले पछि युज गर्छन्। एकछिनलाई भन्नुहोस्
रवि त अहिले पछिल्लो समय यो सुकुम्बासीहरूको समस्याको विषयमा असन्तुष्ट रहेको सरकारको कामप्रति भनेको छ। कूटनीतिक विषयमा पनि त्यो असन्तुष्टि उनले प्रकट गरिरहेको कुराहरू छ होइन।
होइन, त्यो उनले त प्रकट गर्नै पर्दैन, उनकै सांसदहरूले त्यहाँ प्रकट गरेपछि त त्यही त संसदमै उठिसकेपछि
संसदमै आवाज उठ्न थालिसक्यो नि। एकजना मधेसको सांसदले त सरकार के कुम्भकर्ण निन्द्रामा सुतिरहेको छ पनि भने।
हो भनिसक्यो नि त अघि। अब यसको एउटै उपाय के हो भनेदेखि यो सरकार र पार्टी बचाउने हो भने चाहिँ 180 जना जुन चाहिँ छन्, यी दुईजना बाहेक सांसदहरू, उनीहरू बस्नु, बसेर दुईटैलाई राख्नु।
कसरी राख्ने सर? 180 जना पनि त ठ्याक्कै दुई धारमा छन्। अब रवि पक्षका सांसदहरू चाहिँ जस्तो रास्वपालाई अहिले पछिल्लो समय सांसदहरूले बोल्ने हो भने चाहिँ पहिला टिपाएर रिपोर्ट गरेर मात्रै बोल्नु भन्छन् एका थरी, अर्को थरीलाई तुरुन्तै चाहिएको छ, अहिले तत्कालै चाहिँ काम गर्नु परेको छ। अझ राजु पाण्डे जो संसद हुनुहुन्छ, काठमाडौँबाट जित्नुभयो, उहाँले त गोकर्णवासीले चाहिँ पानी खान नपाउने हो भने म मेलम्चीको पाइप फुटाइदिन्छु भनेर पनि भन्नुभयो। सुनिल लम्साल त्यही भन्नुहुन्छ, ठेकदारहरूले काम गरेन भने हातखुट्टा भाँचेर हुन्छ कि कसरी हुन्छ काम गर्न लगाउने भनेर त्यो अभिव्यक्ति खुबै चर्चामा आयो। बालेन पक्षका नेताहरू चाहिँ रकेट शैलीमा काम गर्न चाहन्छन्, रवि पक्षका नेताहरू सांसदहरू चाहिँ कानुन त काम गर्न, यो देखिन्छ नि होइन सर पछिल्लो समय?
होइन, यसलाई तपाईँले अलिकता सभ्य भाषामा भन्ने हो भने पार्टी कल्चर बालेन पक्षमा छैन, त्यस कारणले डिसिप्लिन हुँदैन।
छैन।
पार्टी कल्चर चाहिँ रवि पक्षमा छ, किनभने पार्टीबाट आएका हुन्छ।
हुटहुटी चाहिँ बालेन पक्षमा देखिन्छ, काम गर्ने हुटहुटी, रकेट शैली भनेपछि सक्यो नि सर होइन?
होइन, रकेट शैली सुन्नुहोस् न, अहिले राजु भाइ होइन, उनी त पुलिसका हुन् नि क्या अरे होइन, उनले यो बर्सातमा कसरी ल्याउँछन् पानी, ल भन्नुहोस् त, मेलम्चीको पानी त्यहाँ तिनलाई गयो भने तिनीहरूलाई बगाइदिन्छ नि, हालत त यो छ।
रकेटको गतिमा काम गर्न चाहन्छ बालेन टिम।
अनि यो नचाहिने कुरा उत्ताउलोपन किन देखाएको? यो हुटहुटी र उत्ताउलोपन बेग्लै हुन्छ। मलाई हुटहुटी छ, मलाई के हुटहुटी छ भने मसँग
तपाईँ आफै भन्नुहुन्छ त सर स्पिड सेकेन्डमा काम गर यहाँ।
होइन गर्ने हो, त्यो तरिका हो नि त। जस्तो अहिले त्यही मेलम्चीकै कुरा भन्नुहोस्, अब हामी कहाँमा एक हप्तामा एकपल्ट आउने हो, पहिले 3 घन्टा आउँथ्यो, दुईपल्ट आउँथ्यो, 6 घन्टा हामी हप्तामा पानी पाउँथ्यौँ, हामीलाई छेलो खेलो थियो है। अब भोलि आउँछ, 1.5 घन्टाको लागि आउँछ भनेपछि हामीले हप्ताको जति पाएको थियो पहिले 1/4 मात्रै पाउने भयो। अब यसको टेक्निकल सल्भ चाहिँ कसरी हुन्छ, सल्युसन चाहिँ के हो त्यो सोच्नु पर्यो नि। हाउडेपनले त हुँदैन नि
हाउडेपन छ बालेन टिममा,
त। होइन, तपाईँले एउटा कुरा भन्नुहोस्, मलाई हुटहुटी किन छ भने मसँग समय छैन।
त्यसले चाहिँ कसरी काम गर्छ त्यो चाहिँ गरौँ न सर।
म तपाईँलाई भन्दैछु नि,
जस्तो दुई पक्षका सांसदहरू ठ्याक्कै त्यो विभाजित जस्तो देखिन्छ, यसले कस्तो हिसाबले काम गर्ने देखिन्छ क्या अबको दिनमा यो पार्टीभित्रको विवादलाई जोडेर हेर्ने हो भने?
होइन, यतापट्टि कस्तो छ भने चिप पपुल्यारिटी खोज्ने एक ग्रुप छन्, एउटा दिगो विकास होस् भन्ने सोच्ने करिब करिब त्यस्ता पनि मान्छे छन् त्यहाँ। किनभने त्यहाँ कङ्ग्रेसका, एमालेका, माओवादीका, मधेसी पार्टीका कार्यकर्ताहरू आएका छन्, स्थानीय इकाइका स्तरका नेताहरू त आएका छन् त्यहाँ, नभए यत्रो हुँदै हुँदैन त्यो। बालेन पक्षकोमा चाहिँ कस्ता छन् भने प्रोफेसनल, आफ्ना काम गरेका, एडभेन्चर गर्न आएका, उनीहरूलाई सिस्टम थाहा छैन, कमसेकम
त्यो त तपाईँले भन्नुभयो भने पार्टी कल्चर,
पार्टी कल्चर छैन। अब तपाईँले भन्नुभयो नि म स्प्लिट सेकेन्डवाला हो, जस्तो मैले
त्यो पार्टी कल्चरले यो सिस्टमले गर्ने हो भने त काम त्यसैले ढिलाइ भएको होइन यत्रो 35 वर्ष सर।
म तरिका बताउँदैछु नि तपाईँलाई, हो कि अहिले यो जुन उसको पैसा छ, के अरे बचतकर्ताको पैसा, मैले भने नि सरकारले एउटा क्याबिनेट डिसिजन गर्नु, क्याबिनेट डिसिजन गरेर सञ्चितीबाट पैसा लिने, यो ऋणीहरूको कति ऋण छ त्यो एस्टिमेट गरेर त्यति पैसा रिलिज गरेर अनि ऋणीलाई चाहिँ पैसा तिर्न लगाउने। ऋणीको त आखिर सम्पत्ति छँदैछ, त्यसलाई त टाइम लाग्दैन होला, तपाईँ 24 घन्टामा निर्णय गर्न सक्नुहुन्छ। त्यो गरेर पनि तपाईँलाई पुगेन भने, कानुन पुगेन भनेदेखि एउटा बिल पेस गर्नुहोस्। त्यो बिल पेस गर्दाखेरि विपक्षीहरूले विरोध गर्ने बिल हो त त्यो, होइन? तपाईँ कानुन बनाइदिनुहोस्, एक महिनामा त कानुन तपाईँ पास गर्नुहुन्छ, अर्को महिना तपाईँ पैसा दिनुहोस्, सर्वोच्चमा रिट पनि लाग्दैन।
है। अब तपाईँ के गर्नुहुन्छ भने तपाईँ निर्णय चाहिँ गर्नुहुन्छ, यो खाएर भागेको चाहिँ वसुल गर्ने गर्नुहुन्छ, अनि उसलाई चाहिँ हामी पैसा दिन थाल्छौँ भन्नुहुन्छ, त पैसा हुन्छ कहाँबाट? एउटा सिस्टमेटिक तरिकाले विरोध गर्न नसक्ने किसिमले पैसा दिन सकिन्छ नि, बुद्धि लगाउनु पर्यो क्या, मुढे बल लगाएर त कहिले पनि शासन चल्दैन नि त। यो चाहिँ कुरा हो। अब मैले के भनेको हो भने बालेनले अब यो जुन प्रहार भइराखेको छ बालेनमाथि, उनी लुकेर बस्ने होइन, उनी त संसदीय दलको नेता हो नि त। उनले संसदीय दलको बैठक बोलाउन उनको अधिकार हो, कर्तव्य पनि हो। संसदीय दलको बैठक बोलाउनु, ल भन्नुहोस् तपाईँहरूको के के समस्या हो, यसरी संसदमा बोल्नु भएन, हाम्रो कुरा बाजिनु भएन, र सबैको कुरा के हो भनेर भन्नु र त्यहाँ एउटा निर्णय गरिदियो भनेर भने पार्टीलाई पनि त्यो निर्णय मान्न कर लाग्छ। बुद्धि लगाउनु पर्यो भने। अब त्यहाँ उसको पार्टीले गुटले एउटा कुरा गर्ने, अर्कोले अर्को कुरा गर्ने, यो त पँधेरोमा के अरे आइमाईहरू महिलाहरू झगडा गरेको जस्तो संसद त होइन नि, यो 21औँ सदीको संसद हो नि त। यो चिज गरेदेखि त किन कसको सल्लाहमा चलेको छ? अब अहिले हल्ला के छ भनेदेखि बाबुरामजीले चाहिँ के अरे पोलिटिकल एडभाइस दिनुहुन्छ अरे भनेर हल्ला छ बाहिर।
कहाँ सर, बालेनको सचिवालय टिमभित्रै द्वन्द्व भएका समाचारहरू बाहिरिएका छन्। कुमार भेन र भूपदेव शाहबीच चाहिँ अलिकति द्वन्द्व भइसकेपछि चाहिँ त्यो सचिवालय नै फेर्ने तयारीमा छन् भनिन्छ बालेन।
होइन, त्यो त गल्ती हो नि। मान्छे के गर्छ भने एउटा आफ्नो अहमले आफूलाई ड्राइभ गर्छ, उसको ड्राइभिङ फोर्सै उसको अहम हो, एउटाको विवेक हो। विवेक जहिले पनि विवेकले जित्छ क्या, अहमले जित्दैन नि। त यो चाहिँ बालेनले सोच्नु र 180 को जुन यिनीहरूको सांसदहरू छन् त्यसको संसदीय दलको बैठक बोलाउनु नि, अनि संसदीय दलको बैठकबाट आफ्नो नीति पास गराउनु। यही अहिले जुन पार्टीमा प्रावधान छ त्यसको चाहिँ बहुमतले चाहिँ यो खारिज हुनुपर्छ भन्यो भने रविले के गर्छ? रवि पनि संसदीय दलको मेम्बर हो नि, उनले होइन यो गर्नै पर्छ भनेर भन्यो भनेदेखि त उनी एक्सपोज हुन्छन्। त्यसपछि त हामीले एउटालाई गाली गर्न पायौँ, एउटा बदमास हो भन्न पायौँ। अहिले हामीलाई अप्ठ्यारो के छ भनेदेखि हामीले दुइटालाई बदमास भन्नु परेको छ। किन दुइटालाई बदमास भन्नु परेको छ भने उनीहरूलाई मिलेर यो पुरानोलाई चाहिँ नआउन देऊ, भ्रष्टाचार कन्ट्रोल गर, देशलाई अगाडि लगाऊ भनेर हामीले 24 गतेको आन्दोलनलाई समर्थन गरेर, भदौ 24 गतेको आन्दोलनलाई समर्थन गरेर अनि फागुन 21 गतेको चुनावमा त्यो पुरानो व्यवस्थालाई हटाउनको लागि 2/3 दिएको हो। त्यसको त कमसेकम इज्जत राखेर दुईजना बस्छ। यी दुईजना बस्न नसक्ने हो भने आफ्नो आफ्नो जुन ठाउँको चाहिँ उनीहरू नेता हो, जस्तो बालेन संसदीय दलको नेता हो, उनी पार्टीका सभापति हुन्। संसदीय दलमा त उनी मेम्बर मात्रै हो नि त, पार्टीको विप चल्दैन क्या। पार्टीको नीति यो हो भन्ने हो, त्यो संसदीय दलले मानेन भनेदेखि सरकारको नीति जे हुन्छ त्यही हो संसदीय दलको नीति। यो चिज क्लियर गर्नुपर्छ। अब यो ढिलो भइसक्यो, यो जति ढिलो हुन्छ त्यति बालेन र रविको पपुलारिटी घट्छ। यो घट्नु भनेको मतलब चाहिँ यो तपाईँहरू यङ जेनेरेसनलाई चाहिँ जुन अहिले जनताले विश्वास गरेर तपाईँहरूलाई भोट हालेको हो त्यसको चाहिँ अपहेलना हो।
अब सर, यो विवादले कस्तो रूप लिएला? अमरेश सिंहको चीन भ्रमण, यो 4 दिने भ्रमण जुन छ, यसपछि ठ्याक्कै परिणाम देखिनेवाला छ अथवा चाहिँ के छ, भूराजनीतिक रोल के छ यसमा?
अब मलाई लाग्छ अमरेश चाइनाबाट फर्केर आइसकेपछि इन्डियाको भ्यू पोइन्ट रविलाई थाहा छ, उसलाई भनेरै आएको छ। चाइनिज भ्यू पोइन्ट के हो, चाइना र भारतको कमन एजेन्डा के हो, मिटिङ पोइन्ट के हो, त्यसमा यिनीहरूको छलफल हुन्छ होला। त्यो छलफल भइसकेपछि अनि पार्टीले आफ्नो निर्णय गर्छ। हेर्नुहोस्, चाइनालाई के अरे निषेध गरेर नेपालको इन्टरनल राजनीति चल्न सक्दैन। उसको सल्लाह नलिकन यहाँ इन्टरनल राजनीति चल्न सक्दैन। त त्यसकारण भारतको पोइन्ट अफ भ्यू चाहिँ रविलाई थाहा छ, उनी इतर पक्षको हो, भारतको चाहिँ विरोधी पक्षको चाहिँ सम्पर्क भएको चाहिँ ऊ हुन्, के अरे अमरेश हुन्।
अमरेश।
त चाइनाले त्यही आधारले बोलाएको होला होइन, नभए कङ्ग्रेसलाई अब कहिलेकाहीँ शेखरलाई पनि बोलाउँछ एउटा कम्प्रोमाइज बाटो खोज्नलाई। मलाई लाग्छ यो बालेनको अगेन्स्टमा हो,
बालेनको विरुद्धमै हो है, रविको दूत बनेर गएका हुन् अमरेश चीन।
त्यो हो। रविको भन्दा पनि चाइनाले के गर्न खोजेको हो, यो पार्टीले चाइनाले कस्तो किसिमको रिलेसन खोजेको त्यो चाहिँ क्लियर भएर आउँछन्। उनले भारतको पोइन्ट अफ भ्यू पनि राख्छन् होला त्यहाँ। हुन त अब भारतको त उसले के अरे अमरेशले राखिराख्नु पर्दैन। अस्ति नै 7-8 दिन अगाडि 2 घन्टा अजित डोभालले नै परराष्ट्र मन्त्री चाइनिज प्राइम मिनिस्टरसँग परराष्ट्र मन्त्रीसँग कुरा गरिसकेको छ भनेर मैले भनिराखेको छ। भारतले जयशङ्कर त एकदम फ्रेङ्क र स्ट्रेट फरवर्ड छन् नि त परराष्ट्र मन्त्री त, उनी त जे हो कुरा नलुकाइकन नचबाइकन भन्छन्, त्यसैले छिटो रिजल्ट आउँछ नि। उनीहरूलाई त्यस्तो केही परेको रहेछ भने मलाई लाग्छ जयशङ्कर र सीको के अरे चाइनाको परराष्ट्र मन्त्रीसँग कुरा भइसकेको हुनुपर्छ, या डोभालको अजित डोभालसँगको मिटिङमा त्यसको फाइनल भइसकेको हुनुपर्छ। त्यो चिज चाइना यसमा एग्री हो, हाम्रो बटम लाइन यो हो भनेर अमरेशलाई पठाएपछि अनि यिनीहरूको केन्द्रीय कमिटीको मिटिङ भएर त्यो चाहिँ बालेनलाई यिनीहरूले रिले गर्छ होला। अनि त्यसपछि बालेनले नमान्दाखेरि अनि संसदीय दलको बैठकबाट चाहिँ बालेनलाई हटाउनपट्टि लाग्छन्, मलाई लाग्छ त्यो। तर बालेन आफ्नै दुश्मन आफ्नो कमजोरी आफैले गर्दैछन् भने उनले 180 सांसदहरूसँग किन भेट्दैनन् भने, सांसदहरू र मन्त्रीहरूकै गुनासो छ भन्छन्। मलाई यो अमरेशले नै भनेको हेर्नुहोस् अघि। र अरू एक दुईजना छन्, उनीहरूको पनि गुनासो के छ भने उनले नचाहिकन बालेनले नचाहिकन मन्त्रीले भेटै पाउँदैन। अब मन्त्रीले कुनै चिज नपरिकन त मन्त्रीले पनि भेट्दैन होला नि, होइन? प्राइम मिनिस्टरसँग सधैँ गएर लठारिने त उही हप्ताको 2 दिन त 3 जनाको त फोटो देखिएको छ, लठारिने ग्रुप बेग्लै छ, काम गर्ने ग्रुप बेग्लै छ। यसले अहिले बालेनलाई एउटा रहस्यमय व्यक्ति जस्तो पहिले देखाएको थियो, अब रहस्यमयपट्टि पछिबाट अब यिनी चाहिँ डरपोक रहेछन्, जनतालाई फेस गर्न नसक्ने, संसदलाई फेस गर्न नसक्ने कायर रहेछन् भन्ने त्यो किसिमको चाहिँ भाष्य तयार हुँदैछ। अहिले बिहान पनि हाम्रो गोकर्ण भाइले भनेको जस्तो हर्कले सबैभन्दा नालायक प्राइम मिनिस्टर भन्न थाले भनेपछि त जो डराएर भाग्छ त्यसैलाई नै खेद्छ नि, जो अगाडि भिड्न आउँछ कि त भिड्नु पर्यो कि भाग्नु पर्यो, होइन? र बालेनले सुरुदेखि नै अफेन्सिभ भएर अगाडिपट्टि बढेको भएदेखि यस्तो समस्या आउने थिएन। र मैले अस्ति पनि भने, अमरेश आइसकेपछि उनले के दिन्छन् प्रेसमा, मिडियामा, होइन? उनले त एयरपोर्टदेखि नै भन्छन् नि त। त्यो भनिसकेपछि हामी त डेली भेट हुन्छ, त्यस बेलामा विश्लेषण गर्नु। तर अल is not well,
अब यहाँनिर सरकारले पनि जस्तो पछिल्लो समय विभिन्न नियुक्तिहरूमा चाहिँ सिभिलियन नराखिकन चाहिँ पूर्व सैनिकहरूलाई धमाधम भर्ती गर्न थालेको छ। यो विषय पनि अलिकति विवादित जस्तो बनिरहेको छ नि, यो चाहिँ के हो? जस्तो चिकित्सा शिक्षा आयोगमा नि अहिले पछिल्लो समय पूर्व सैनिकलाई राखियो होइन, नियुक्त गरियो, यसले के सङ्केत गरेको हो सर?
अब यसको दुईटा पाटो हुन सक्छ, जस्तो सिक्काको दुई पाटो हुन्छ नि, एउटा शङ्का गर्ने ठाउँ हुन्छ, एउटा राम्रो हुन्छ, होइन। राम्रो पाटो हेर्ने हो भने
गैरदलीय बनाउन खोज्दाखेरि त्यो गरेको हो।
होइन, अहिले जति पनि यहाँ सिभिल सर्भेन्ट्सहरू छन् जुनसुकै विभागमा किन नहोस्, होइन, यहाँ गभर्मेन्टका डक्टरहरू कुनै विषयमा चाहिँ उनीहरूले के अरे हेड गरेको, नेतृत्व गरेका हस्पिटलहरूमा नै ठुल्ठुलो भ्रष्टाचारको कुरा आएको छ। दबाई कि त कागजमा मात्रै किनिन्छ, होइन भने डेट एक्सपायर भएको किनिन्छ भनेर चाहिँ अब डक्टरहरू नै छन् नि त मन्त्रालयमा त अधिकांश, होइन, एडमिनिस्ट्रेसनमा पनि छन्। त त्यस्तै त्यहाँ पनि आर्मीको चाहिँ मिलिट्री हस्पिटलमा पनि डक्टरहरू छन्, त्यहाँ मेजर जेनरलसम्म हुन्छन् क्यारे मेरो विचारमा। त्यो त ठुलो पोस्ट हो नि त, सहसचिव बराबरको पोस्ट हो। उसँग मेडिकल एक्सपिरियन्स सँगसँगै त्यहाँको हेडको हैसियतले एडमिनिस्ट्रेसन एक्सपिरियन्स र म्यानेजमेन्ट र आवश्यकता पूर्ति कसरी गर्ने, कुन कुन सोर्सेस हो, कहाँ कहाँबाट मेडिकल इक्विपमेन्ट्सहरू आउँछ, कहाँ कहाँबाट मेडिकल दबाईहरू आउँछ, कुन कुन ठाउँबाट सस्तो हुन्छ, कुन देशको अहिले मोस्ट इफेक्टिभ दबाईहरू हो, त्यस्तो चिज त्यहाँ आर्मीमा हुन्छ। आर्मीमा एक प्रकारको मेडिकल उसमा त्यस्तो नगन्ने रूपमा चाहिँ अगर छ भने अलिअलि किनबेचमा हुने कुरा बेग्लै हो, तर आर्मीलाई नोक्सान हुने गरिकन भ्रष्टाचार चाहिँ हुँदैन, त्यो चाहिँ मलाई थाहा छ। अघि अलिकता भ्रष्टाचार हुने भनेको उनीहरूको टप लेभलमा यो प्रोक्योरमेन्टमा हुन्छ, होइन, हात हतियारको त अब दलालहरू नै हुन्छ, उनीहरूको युनिफर्ममा हुन्छ र फास्ट ट्र्याक जस्तो चाहिँ गभर्मेन्ट कन्ट्र्याक्टमा चाहिँ हुन्छ। गभर्मेन्ट कन्ट्र्याक्टमा किन हुन्छ भने उनीहरूले गभर्मेन्टको एस्टिमेट रेटमा पाउँछ, उनीहरूले बिट गर्नु पर्दैन, उनीहरूले त्यसमा घटाएर काम गर्छन् र त्यो बचत हुन्छ। त्यो चाहिँ बेग्लै कुरा हो। मलाई लाग्छ टेक्निकल ठाउँमा आर्मीहरूलाई लगाउँदाखेरि त्यो नराम्रो आइडिया चाहिँ होइन, अगर त्यो दृष्टिकोणले गरेको छ भने होइन, अरू नै आर्मीलाई खुसी पारेर आफ्नो पक्षमा राख्नलाई त्यो गरेको हो भने त्यो चाहिँ डेन्जरस हुन्छ। जस्तो मैले ओलीजी नै प्राइम मिनिस्टर हुँदाखेरि फास्ट ट्र्याकको विषयमा जब ईश्वर पोखरेलले पूर्णचन्द्रसँग मिलेर, पूर्णचन्द्र सेकेन्ड इन कमान्ड तर फास्ट ट्र्याकको चाहिँ चिफ थिए, त्यो बनाइदिने पनि मैले नै हो हेर्नुहोस् अघि। त्यहाँ चाहिँ एउटा निर्णय गरेर फ्री ह्यान्ड दिए। त्यस बेला मैले के भने के अरे ओलीजीलाई भने, हजुरले एउटा वर्षेनी घुस खुवाउने एउटा सिस्टम बसालिदिएको छ आर्मीको सिएनसी र टप ब्रासलाई, यो खतरनाक भयो भन्दाखेरि ए म प्राइम मिनिस्टर हुँ, म यो ठिक पारिहाल्छु भनेर भनेका थिए। आखिर आजसम्म फास्ट ट्र्याक सिद्धिएको छैन। यो 100 म्याक्सिमम भनेको 20 अरबमा बन्नुपर्ने, उहिले बनिसक्नुपर्ने बाटो अहिले 300 अरब सिद्धिन आँट्दाखेरि पनि बनेको छैन भनेपछि त्यसमा टेक्निकल के अरे डेन्जरहरू पनि छ, रिस्कहरू छ। किन रिस्क छ भने हाम्रा इन्जिनियरहरूसँग त्यहाँ बनाएका ड्रइङ्सहरू, स्ट्रक्चरल ड्रइङ्सहरूको स्टडी गर्ने हामीसँग त्यो टेक्नोलोजी पढेका इन्जिनियर छैन। नेपालको सडक विभागमा पनि छैन र आर्मीमा त झन् छँदै छैन भने पनि हुन्छ। त्यो चिजमा के छ भने यो हाई राइज ब्रिजको टेक्नोलोजी हामीसँग छैन। 300 फिट अल्गो ब्रिजबाट तपाईँले 80 किलोमिटर पर आवर र 40 टनको वेटको भाइब्रेसन र फ्रिक्सन, यो दुईटा चिज कन्ट्रोल गर्ने त्यो स्ट्रक्चरल डिजाइनमा छ कि छैन त्यो स्ट्रेन्थ। त्यसको लागि सबैभन्दा पहिले सोइल टेस्ट हुनुपर्छ। त्यो पनि गरेको छ कि छैन ठेगान छैन, कागजमा कोरिदियो, चाइनिजले बनाइदियो, सिद्धिको कुरा। डिजाइन एन्ड बिल्डमा दिएको छ, ठेकेदारकै जिम्मामा छ। भोलि गएर केही पर्यो भने हाम्रो 300-400 अरब पनि डुब्छ, हाम्रो समय पनि खेर जान्छ। त्यो चाहिँ एउटा रिस्क छ। त्यस्ता त्यस्ता चिज छन्। त्यस्तो चिजमा यो सरकारले ध्यान दिनुपर्ने हो। जहाँसम्म यो आर्मीको कुरा उठेको हुनाले सायद त्यसैको ढाकछोपको पनि हुनसक्छ। तर राम्रो पक्ष के छ भने टेक्निसियनहरू लिएको छ होइन, यो जुन डक्टरलाई लिएको छ होइन, उसको एक्सपेरिमेन्ट अनुसार एक्सपिरियन्स अनुसारले पाउनुपर्ने चिज पनि हो त्यो।
हुन्छ सर, अन्तिममा पनि छ आज कुराकानीको, के भन्न चाहनुहुन्छ?
अब यो स्वतन्त्र पार्टीको यो भद्रगोलले देश अलमलमा परेको छ, देशमा शङ्का उब्जेको छ। तपाईँहरू यङ जेनेरेसनहरू ऱ्याम ब्याङ स्ल्यामवाला हुनुहुँदो रहेछ क्या, ड्याङ डुङ गरेर जेसुकै होस् भत्किसकेपछि देखा जाएगा।
यो धैर्यताको बाँध फुटिसक्यो नि नेपालीहरूको।
हो त नि। त्यो मात्रै होइन, आजको पेपरमा एउटा सकिङ न्युज थियो। अब त्यो तर फ्रन्ट पेजमै थियो, तर साइडमा थियो कलममा अघि। त्यसमा के लेखेको थियो भने सुकुम्बासीको ब्याङ्कमा पैसा पनि गएन भनेर चाहिँ खाना र बाँसको टुङ्गो भएन भनेर लेखेको छ। त्यो काठमाडौँको सुकुम्बासीलाई मात्रै होइन नि, अब आउने सरकारको निर्णय त्यही अनुसार हुने हो भने जुन लाखौँ सुकुम्बासी छ तिनीहरूले यो सरकारको विश्वास गर्दैन भन्ने कुरा त त्यसले दिन्छ भने त्यो फाइनल असर चाहिँ, मिहिन असर चाहिँ त्यो हो क्या। यो भाइ बहिनीहरूले किन बुझ्दैन, मैले यो बुझिराखेको छैन। मर्निङ सोज the day भन्छन् नि त। यहाँ तपाईँले सुकुम्बासीसँग कस्तो व्यवहार गर्नुभयो त्यो व्यवहारले तपाईँको लाखौँ सुकुम्बासीलाई तर्साइदिएको छ। 75 लाख बचतकर्तालाई आस माया मारिसकेको छ पैसा वापस पाउँछु भनेर। उखु किसानले पैसा पाउँदैन भने उनीहरू नि यो त एकै सर्टमा गर्न सक्ने चिज थियो नि त, एउटा मिटिङ गरेर हुन सक्ने चिज थियो। अस्ति यिनीहरूले अध्यादेश ल्याउनको लागि बोलाएको के अरे संसदलाई फेरि बन्द गरेर अनि अध्यादेश ल्याउन चाहिँ सक्ने, अनि आम जनताको असर पर्ने चिजको चाहिँ त्यो के अरे अर्जेन्सी किन देखाउन नसकेको? यो तपाईँहरूलाई अविश्वास हुन्छ अब जनताको। तपाईँहरू फेल खानुभयो, यङ जेनेरेसन फेल खानुभयो भने नेपाल फेल खान्छ भने डर त्यो छ अहिलेको भू राजनीतिले। हिजो पनि मैले भनेको थिएँ तपाईँलाई, हामीलाई भू राजनीति भू राजनीति कराउँछ यो बुढो भन्छन्, तर भू राजनीतिले नै असर पार्छ र त अमरेश त्यहाँ गएको छ त, किन गएको त्यहाँ? त्यही भू राजनीतिको सन्तुलन मिलाउनलाई गएको। त यो भू राजनीतिले अहिले फेरि लडाइँ सुरु भइसक्यो। ट्रम्पलाई त कसैले नविश्वास गर्ने भयो नि अब त, है। ट्रम्प र एक्सट्रिमिस्ट सोच भएका कसैलाई पनि मन नपराउने भए।
अब तपाईँहरूको यी भाइ बहिनीहरूले जुन आफ्नो क्यारेक्टर देखाइराखेका छन्, उत्ताउलोपन, हडबडिने, नसोचिकन काम गर्ने, त्यो चाहिँ हेर्दाखेरि बालेन सरकारलाई अप्ठ्यारो पर्यो। हामी खुचिङ भनौँला, हाम्रा भ्युवरहरू बढ्ला, त्यसले हुँदैन। यो खतराको घन्टी बज्दैछ, यसले नेपालको भविष्य अन्धकार हुन्छ। हाम्रो त यो अभियान हो।